Hello everyone, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ एन्ड म पनि सन्चै छु हैन। सो फाइनल्ली म चाहिँ यो धनकुटा जिल्लाको बेलाराङ भन्ने ठाउँमा आइपुगेको छु। सो यो भिडियो हेरेर इन्जोय गरिदिनु होला guys. Let's begin to our ride and video, have a enjoy guys. So finally guys, म चाहिँ उपस्वास्थ्य चौकीदेखि चाहिँ फर्किसकेँ अनि मेन रोडमा आइरहेको छु। तर म जानुपर्ने ओह्रालो उकालो जाँदैछु। अनि उकालो चाहिँ किन जाँदैछु भन्दाखेरि यताको भ्यूहरू हेर्नको लागि होइन, कस्तो छ भनेर। अब नयाँ ठाउँ आउँदाखेरि नयाँ ठाउँ घुम्नुको मजा छुट्टै हुन्छ होइन। First time first experience भनेको फर्स्टै हुन्छ क्या, जे होस् जहीँ गए पनि जे गरे पनि जुनै कुरा पनि फर्स्ट भनेको फर्स्टै हो क्या, त्यस्तो हुन्छ नि त गाइस होइन। अनि म चाहिँ एक दुई शब्द बोल्यो हाँस्ने बानी के, सधैँ हाँसेर बोल्ने बानी भएको कारणले मेरो भिडियोमा म बोल्दाखेरि धेरै हाँसेको छु होला। सो त्यो अब हाँसेकोलाई चाहिँ इग्नोर गर्नुहोस् है, हाँस उठिहाल्छ नि त बोल्दा बोल्दै, किन मलाई अचम्म लाग्छ। बाटोहरू हेर्दैछु है, कस्तो दामी छ। अनि पारीको भ्यू अर्कै, यता दामी छ, यताको भ्यू अर्कै है, मजा छ। अब जस घुम्नु भनेको सधैँ मजा लिनुकै लागि हो होइन। अब प्रकृतिलाई हेरेर रमाउनु हो क्या घुम्दाखेरि चाहिँ। अनि ग्रुप राइडमा हिँड्दा, ग्रुपमा घुम्नु जाँदा चाहिँ साथीभाइहरूसँग रमाइलो गर्नु, साथीहरूसँग रमाइलो गर्नु अनि भ्यूहरू पनि हेर्नुको मजा छुट्टै हुन्छ। अनि सोलो राइडमा हिँड्दाखेरि चाहिँ भ्यूहरू हेऱ्यो है, इन्जोय गर्यो, रमाइलो हुन्छ नि त। अनि अहिले चाहिँ फेरि अब क्यामेरा भन्दा नि यो के भन्छ भिडियो भ्लग गर्दै हिँड्दाखेरि चाहिँ क्यामेरा अब मोबाइल नै साथी हो जस्तो हुन्छ क्या। अनि अब बोल्यो होइन, तर मेन चाहिँ हामी यो क्यामेरा भन्दा पनि हामी भ्लगरहरू भिडियो, हामी यस्तो भिडियो बनाउने मान्छेहरू चाहिँ तपाईँहरूसँग बोलिरहेको हुन्छौँ नि त, तपाईँ भ्युवर्सहरूसँग। सो अनि तपाईँहरू चाहिँ हामीसँगै हुनुहुन्छ जस्तो लाग्छ नि त। अनि तपाईँहरूलाई हाम्रो गफहरू सुनाइरहेको हुन्छौँ। हेलो हेलो मजाले हेर्दै रहेछन् भाइहरूले, यो नयाँ मान्छे को रहेछ भन्दै छक्क परेर हेर्दै होला नि उनीहरूले पनि। आमा वाह, फर्स्ट टाइम आउँदाखेरिको मजा त कहाँ पो हुन्छ होला र। ठाउँको नाम खासै थाहा छैन, सो एक्सप्लेनेसन पनि खासै यो ठाउँको गरेको छुइनँ, किन भन्दाखेरि म यो ठाउँमा अझै पनि भ्लगहरू भिडियोहरू बनाउनु आउँछु होइन। सो अनि त्यतिखेर अलिक डिटेलमा म स्टडी गरेर आउँछु यो ठाउँको, अनि भिडियोमा तपाईँहरूलाई राम्ररी मजाले एक्सप्लेनेसन गरिदिन्छु है। भिडियो हेर्नुको मजा त्यतिखेर अन्त अर्कै मजा हुन्छ होइन। ए सधैँ गइराखेको ठाउँ त हो नि, सधैँ एउटै ठाउँको भिडियो ल्याउँछ जस्तो लाग्छ होला, तर यस्तो हो भिडियो एउटै ठाउँको भए पनि टाइम एउटै हुँदैन कहिले पनि होइन। टाइम एकदम त्यो निरन्तर बगिरहने खोला जस्तै हुन्छ। सो टाइमिङले हो क्या अब मान्छेको मुभमेन्टहरू अनि यो के भन्छ सिचुएसनहरू चेन्ज गरिदिने। अनि त्यतिखेर अब टाइम एउटै नभएपछि मौसम पनि एउटै रहँदैन। जस्तै अहिले म यो चैतको टाइममा आइरहेको छु, चैतमा यस्तो खडेरी टाइपको छ, हरियाली छैन, सुक्खा मरुभूमि टाइपको छ। जस्तै अब म एक दुई महिना पछाडि आएँ भने यहाँको रुखहरू सबै पलाएको हुन्छ, हरियो हुन्छ झप्प, अनि शीतल पनि हुन्छ, त्यतिखेरको भ्यू नै अर्कै आउँछ होइन। सो एउटै ठाउँमा गए पनि टाइमिङले गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट भाइब्स हुन्छ क्या। अनि अब डिफ्रेन्ट डिफ्रेन्ट टाइममा घुम्नु अनि डिफ्रेन्ट डिफ्रेन्ट समयमा बनाएको भिडियोहरू एउटै ठाउँको भए पनि हेर्नुको मजा छुट्टै हुन्छ नि त है गाइस। आमामामा कस्तो खालको ठाउँ हो डेडली यार। अनि अर्को कुरा चाहिँ यो मेरो भिडियो बनाउनुको क्रेडिट चाहिँ उहाँलाई जान्छ, शैलेश राई हुनुहुन्थ्यो क्या, जुन हामी त्यो स्वास्थ्य चौकीभन्दा अलिकति पल्लो डाँडामा मैले भ्लग बनाएको थिएँ। उहाँ चाहिँ त्यहाँ फार्म खोलेर बस्नुभएको रहेछ सुँगुर, अनि ब्रोइलर पनि बिस्तारै हाल्दै हुनुहुन्छ रहेछ। सो त्यो अब उहाँको फार्म चाहिँ निकै मजाले फस्टाएर जाओस्, म त्यही चाहन्छु र त्यही कामना गर्छु होइन। उहाँ दाइ चाहिँ एकदम मजाको हुनुहुँदो रहेछ क्या, मिलनसार, गफ मजाले गर्नुहुने, एकदम मोटिभेसन दिने खालको मान्छे क्या। अब कुनै कुनै मान्छेलाई देखेर आफै इन्सपायर लिन सकिन्छ, इन्सपायर इङ्ग्लिसमा भन्दा आइरहेको छैन है, गाइस बुझ्नुहुन्छ होला तपाईँहरूले होइन। आमामा पहिरो कस्तो खतरा।
उहाँ यति इनर्जेटिक हुनुहुन्छ कि एकदम इनर्जेटिक होइन, मजाले बोल्नुहुन्छ, कामहरू एक्लै क्या एक्लै त्यत्रो फार्म सुरु गरिराख्नु भएको छ होइन। अनि पाराको हुनुहुन्छ अनि एनर्जेटिक कुराहरू गर्नुहुन्छ है। उहाँसँग फेरि रमाइलो कुराहरू पनि त्यस्तै गर्नुहुन्छ क्या, कस्तो रमाइलो भयो नि मलाई त्यहाँ एक डेढ घन्टा बितेको थाहै भएन क्या, उहाँसँग गफ गर्दै बस्यौँ है। अनि मैले उहाँको फेस क्याम निकाल्छु नि, भिडियो गर्छु नि भन्दाखेरि उहाँले अब एक्सक्युज गर्नुभयो। त्यसमा सबैको आफ्नै पर्सनल कुरा हुन्छ, पर्सनल लाइफ हुन्छ नि त होइन। सो त्यो हामीले पनि बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ नि त। अनि उहाँले चाहिँ अब अहिले चाहिँ फेस क्याम ननिकालौँ, भिडियो ननिकालौँ है, अब तपाईँ फेरि फेरि पछि आउनुहुन्छ त्यो टाइममा चाहिँ भेटौँ, अनि म त्यो टाइममा चाहिँ पक्का भिडियो फेस क्याम गर्छु भन्नुभएको छ है। मलाई पनि रहर लागिरहेको छ उहाँसँग चाहिँ फेस क्याम गर्नलाई, उहाँको फेस निकाल्नलाई भिडियोमा है, एकदमै मजाको हुनुहुन्छ नि त। सो यसपालि मैले उहाँलाई फेस क्याम निकालिनँ अनि उहाँको भोइस पनि राखेको छुइनँ, किन भन्दाखेरि उहाँले यसपालि चाहनु भएन नि त रेकर्ड गर्नु, त्यही भएर अर्को पालि चाहिँ गर्छु भन्नुभएको छ। सो अनि म अर्को पालि त्यहाँ आउँछु होइन, उहाँसँग भिडियो गर्छु। अनि उहाँले चाहिँ त्यो ठाउँको इतिहास पनि धेरै कुरा भन्दै हुनुहुन्थ्यो है। त्यहाँ पहिला लिम्बू बस्ती थियो, अनि लिम्बूहरू चाहिँ पहिला, अनि यहाँको राईहरूसँग चाहिँ अब त्यस्तै के भएर कारणवश लिम्बूहरू चाहिँ यहाँदेखि अब माथि धनकुटाकै बुढीमरङ साइडतिर जानु पऱ्यो, कोही चाहिँ माथि ताप्लेजुङ पाहाडतिरै जानु पऱ्यो भन्ने कुरा छ होइन। त्यहाँको दुई तिन ठाउँ चाहिँ लिम्बूहरूले धान नाच्ने ठाउँ या नाच्ने अब लिम्बूको नाचगान गर्ने ठाउँ, प्रोग्राम गर्ने ठाउँहरू तिनवटा जस्तो गोलो गोलो जग्गाहरू छ, बनाएको ठाउँहरू त्यस्तोहरू छ भन्ने कुरा थियो होइन। जुन अनि मैले भिडियो बनाइराखेको त्यो डाँडा चाहिँ एउटा मेन पऱ्यो, बिचको डाँडा, घुम्ने डाँडा के के भन्दै हुनुहुन्थ्यो, समथिङ त्यस्तै भन्दै हुनुहुन्थ्यो। सो तर मलाई यताको यो बाटोमा राइड गर्नु यति मजा लागिरहेछ नि, नयाँ बाटो भएर होला, अब गाडीहरू पनि हिँडेको छैन, एक्लो सुनसान है। अनि पुरै वारीदेखि पारीसम्म देखिन्छ र मात्रै म कुदाइरहेको छु होला एक्लो होइन। यदि जङ्गल झप्प हुनु, अँध्यारो खालको हुनु भने डरले म यहाँ थरर कामेर प्यान्ट गिली त पार्दिनँ थियो होला क्या, जस्ट अ पार्ट of joke है यो कुरा चाहिँ। अनि यो नयाँ ठाउँमा अब राइड गर्नुको मजा भएको कारणले म नन स्टप राइड गरिरहेको छु होइन। जति कुदाएर गयो अझै जाउँ जाउँ लाग्ने क्या, फर्किने मनै लागेको छैन क्या यहाँदेखि मलाई। सो अनि अब यो भिडियो हेर्दै गर्नुहोस् गाइस, इन्जोय गर्दै गर्नुहोस्। बोल्नु पनि त्यति नै मन लागिरहेछ, किनकि हाम्रो शैलेश ब्रोलाई भेट्यो नि त, एकदम इनर्जेटिक हुनुहुँदो रहेछ, उमेरमा मभन्दा कम हुनुहुँदो रहेछ, तर उहाँको जुन भिजनहरू, माइन्ड मेकअप प्लानहरू अनि कामहरू देखेर चाहिँ एकदम प्राउड फिल भयो क्या उहाँप्रति। अनि I respect हिम क्या, उहाँको मेहनतलाई देखेर। सो उहाँलाई चाहिँ म अब तपाईँ नै भनेर बोलाउँछु होइन, अब उमेरले कान्छो भए पनि उहाँको कामले त्यस्तो रेस्पेक्ट गर्नु लाग्ने खालको भाइब्स दिनुभएको नि त। कस्तो दामी यो पिपलको रुख हो कि के हो। अब यो बाटो चाँडै नै पिच हुन्छ होला, पिच भएपछि फेरि आउनुपर्छ गाइस, रमाइलो हुन्छ त्यो टाइममा। ल अब त फेरि तलतिर छिरेँ कि, माथि माथि डाँडा डाँडा हुँदा चाहिँ रमाइलो लाग्दै थियो, अब चाहिँ तल तल छिरेर होला अलिक नजाउँ नजाउँ लाग्नु थाल्यो। जुन यो पारीको डाँडा रोड आइरहेको छ नि यता, त्यही रोडदेखि म आएको, धेरै उता रोड पनि नदेखाउँ, अहिले रोड पनि चिप्ल्यो भने मेरो हड्डी मात्र पनि भेट्दैन होला। कस्तो डेडली खनेको है तर बाटो चाहिँ बबाल यार, सही लाग्यो। ला हो यहाँदेखि त ओह्रालो छिर्दो रहेछ, ओह्रालो गएपछि चाहिँ जानै मन लाग्दैन। ल बाटो पारी बाटो पनि देखिँदैन रहेछ। सो अब यहाँदेखि म फर्किन्छु ल अलिक तलतिरसम्म गएर। वाह कोसी, अघि नै भने नि गाइस तपाईँहरूलाई मैले त्रिशुली त हिँडेको छुइनँ, तर पनि सप्तकोशीको तिरैतिर क्या त्रिशुलीकै भाइब्स दिने। अब अरूले भनेको सुन्दाखेरि चाहिँ त्रिशुली पनि यस्तै होला जस्तो क्या फिल गरेँ, इमेजिन गरेको क्या मैले चाहिँ। ओमा गो टुरु लभ। ओइ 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 धेरै ब्रेक लागेछ, नाचेको क्या गाडी। त्रिवेणी, सो उतादेखि एउटा कोसी आइरहेको छ, यतादेखि अर्को कोसी, अनि जोडेर नामै त्रिवेणी।
कस्तो थेचारेको यार। चौतारी र I'm so excited के अब नयाँ ठाउँमा घुम्दाखेरि यस्तो रमाइलो हुन्छ। यसरी भ्यूहरू हेर्दै रोक्दै रोक्दै जानु, एक्लो भिडियो गर्नुको मजा पनि छुट्टै छ। ओ ड्याम ना, बाफ्रे guys, as you can see होइन, यस्तो डेन्जर रहेछ। अब त्रिशुलीको भिरै भिर त होइन, यो सप्तकोशीको भिरै तिरै तिर क्या, यस्तो भिर माथिदेखि ठाउँदेखि रोड निकालेको छ। अनि यो माथिदेखि चाहिँ म राइड गरिरहेको छु। एकचोटि कस्तो डर लाग्यो, एकचोटि यहाँदेखि पल्ट्यो या एक्सिडेन्ट भयो भने सक्यो, सिधै सप्तकोशीमा बाइक जेसुकै होस् मान्छे मऱ्यो भन्ने हुन्छ। कस्तो सरर हावा आउँदो रहेछ कोसीको। अनि एकनासले आनन्दले बसेर तल कोसीलाई हेरिराख्ने छुट्टै मजा के, छुट्टै फिल, आनन्दको फिल हुने। हाम्रो बाबा बाजेहरूले चाहिँ अरुण र तमरको कहानी भन्नुहुन्थ्यो। अनि अरुण कोसी र तमर कोसी चाहिँ पहाडदेखि रेस खेल्दै आएको अरे क्या मान्छेहरू जस्तै। अनि उनीहरूको रेस चाहिँ के थियो भन्दाखेरि सबैले यस्तो कति फराकिलो क्या, चौडा क्या, अब नदीको चौडाइ पनि ठुलो बनाउनु पर्ने, अनि को फर्स्ट यता तल आइपुग्ने भन्ने थियो अरे यहाँ सप्तकोशीमा। अनि माथिदेखि रेस खेल्दै आयो, एउटाले चाहिँ सबै ठुलो बनाउँदै आयो, अर्कोले चाहिँ कोही ठाउँ ठुलो बनाउने, एउटा ठाउँमा सानो बनाएर कुद्ने, अर्को ठाउँ ठुलो बनाउने अनि सानो फेरि कुद्ने, त्यसो गर्दै आएर चिट गरेर यहाँ अगाडि फर्स्ट आइपुग्यो अरे कि। अनि त्यो चाहिँ यस्तरी उकालैतिर थोरै फर्केको छ अनि मात्र सप्तकोशीमा छिरेको छ भन्ने कुरा थियो। कुन कोसी हो त्यो अब हेर्नुपर्छ, यसको बारेमा म तपाईँहरूलाई पछि डिटेलमा भन्छु नि है। आज चाहिँ भिडियो हेरेर इन्जोय गर्नुहोस्, म पनि एकदमै इन्जोय गरिरहेको छु। झर्ने फुल जस्तो लैराखे माया जम्बरी गगनको तारा जुन जस्तो। आमामामामा छुट्टै भाइब्स क्या यताको बाटो। यही एरियामा कहाँ खुवालुङ पनि छ होइन, पहिला त्यो जेटबोटको कुराले त्यो खुवालुङ फुटाउने कुरा पनि थियो, निकै भाइरल भएको थियो होइन। ब्रेक पछाडिको चक्का चाहिँ लक्कै हुँदो रहेछ। आमामामा कस्तो डर लाग्ने भयो यहाँदेखि त सम्झिँदै गाडी ब्रेक फेल भएर उता गयो भने त सिधै कोसीमा क्या, बाफ्रे सम्झिँदै चुई चुई लागेर आउँछ बा। सो त्यस्तो कहिले पनि नहोस् होइन गाइस। अनि यस्तो सिधै तल कोसी छ, अनि ब्रेक फेल कसैको पनि नहोस्, सधैँ राम्रो सोच्नुपर्छ, सधैँ गडले हेल्प गरोस्। अब फर्केँ म यहाँदेखि। सो फाइनल्ली गाइस अब चाहिँ म धरान फर्किँदैछु होइन। अनि अब चाहिँ भोक पनि लाग्नु थाल्यो क्या निकै नै। सो बोल्नु पनि मन लागिरहेको छैन होइन भोक लागेर, अनि खासै बोल्दिनँ होला। एन्ड भिडियो पनि सिनेमेटिक तरिकाले राम्रो आयो भने मात्र गर्छु, त्यही नै हो गाइस। गाडी फेरि यति देब्रे दाहिने हालिरहेको छ, नाचिरहेको छ नि। अघि म आएको बाटो चाहिँ त्यो पारीदेखि परदेखि आमा निकै परदेखि पो आएको रहेछ यार, यत्रो धेरै हिँडेछ यार। त्यो के भन्छ नयाँ ठाउँ देखेर क्या हिँड्नु पाएर गफै गफमा अनि आएको जोसमा गुमाएको होस्, त्यही भएर मैले त्यति टाढा पुगेर आएको हो।
केही छैन, कहिलेकाहीँ डुल्नुपर्छ, हिँड्नुपर्छ बेला मौकामा, सधैँभरि घुम्ने टाइम मिल्दैन। सो मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन, मौका पाएको बेला घुम्नु नछोड्ने है। बब्बाल बक्स कटिङ गरिरहेको छ है यहाँ चाहिँ रोड, कस्तो मजाले के कस्तो फोडेर निकालिरहेछ। त आँखामै धुलो छिर्यो। यस्तो डेडली भिड छ नि यिनीहरू, यहाँदेखि वान मिस गेम फिनिस क्या, एकचोटि तल चिप्लेर झऱ्यो भने झऱ्यो सक्यो। तल एउटा रोडको टर्निङ देखिरहेछ नि, सानो सानो छाप्रा भएको, त्यो टर्निङ कटेर जानुपर्ने म अब। बवाल दामी डाँडा छ नि यहाँ, फोटो खिच्ने पछि के हेरौँ एकचोटि कस्तो रहेछ ठाउँ। बोय। So guys finally मैले चाहिँ धेरै ठाउँ घुमिसकेँ होइन, घुमेर भिडियो पनि धेरै बनाइसकेँ। एन्ड अब चाहिँ म धरान फर्किन्छु होइन। अनि तपाईँहरूलाई अहिलेसम्मको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है। राम्रो लाग्यो भने राम्रो कमेन्ट गर्नुहोस् एन्ड नराम्रो लागे नराम्रै कमेन्ट गर्नुहोस् होइन, नराम्रो लाग्यो भनेर कमेन्ट गर्नुहोस्। म सबै कमेन्टलाई रेस्पोन्स गर्छु होइन। एन्ड नराम्रो लाग्यो भने चाहिँ मैले के के सुधार्नुपर्छ एन्ड किन भिडियो नराम्रो भयो त्यो कमेन्ट गरिदिनु होला होइन। अनि म त्यसलाई चाहिँ इम्प्रुभ गर्छु नि त। सो इम्प्रुभ गरेपछि मेरो पनि भिडियो पक्कै राम्रो हुन्छ होला होइन। अब फाइनल्ली म यहाँ आइसकेको छु होइन। भोक पनि निकै लागिरहेछ नि त, घाम त्यस्तै लागिरहेको छ, घाम निधार कुचिसक्यो, घाम टल्केर होइन, आँखा देख्नु गाह्रो भइरहेछ नि त, बोल्नु पनि भोक लागेर एकदम मनै लागेको छैन क्या, अल्छी लागिरहेछ। अब म धरान फर्किन्छु होइन। अनि अहिलेसम्मको भिडियो हेरेर पक्कै पनि मजा लिनुभयो होइन। अब म अन्तिममा के भन्न चाहन्छु भने सबै मोटो भ्लगरहरू राइडरहरूलाई माया गर्नुहोस् होइन। एन्ड अरू मोटो भ्लगरहरू जस्तै मलाई पनि माया गर्नुहोस् र मलाई जस्तै अरू मोटो भ्लगरहरूलाई माया गर्नुहोस्। जो अब युट्युब बिगिनरहरू हुनुहुन्छ उनीहरूलाई सपोर्ट गर्नुहोस् होइन, मलाई पनि सपोर्ट गर्नुहोस्, त्यही भन्न चाहन्छु। एन्ड फाइनल्ली जति पनि पुरानो भ्युवर्सहरू र नयाँ भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूले like, share, comment and subscribe गर्नु चाहिँ नबिर्सिनु होला पक्कै पनि। एन्ड सेयर सब्सक्राइब गरेपछि छेउमा राइट साइडमा रहेको सानो बेल आइकन छ क्या, टिङ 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 बजाउनु नबिर्सिनु होला है गाइस। स्कुल छुट्टी भयो भनेर फेरि केटाकेटी निस्किन्छ है, त्यति साह्रो बज्ने गर्छ, नबजाउनु होला घन्टी होइन, त्यही भन्न चाहन्छु। सो अल अफ you, अब मेरो अर्को भिडियो आइन्जेलसम्म र अर्को भिडियोमा भेट नभइन्जेलसम्म हजुरहरू सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। अर्को भिडियोमा भेट होला गाइज। Take care, bye.